साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब फेरि अर्को नयाँ कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ र कम्पनी कुन हो त? रिजलाइन इनर्जी लिमिटेड हो। साथीहरू, अब रिजलाइन इनर्जी लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, यो आइपिओ भर्ने मिति कहिलेसम्म रहेको छ, त्यसैगरी यो कम्पनीले सर्वसाधारणको लागि कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ भने फेरि एउटा नयाँ कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ, मिति पनि तोकिसकेको छ र नयाँ कम्पनी कुन हो त? रिजलाइन इनर्जी लिमिटेड हो। साथीहरू, अब यो रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ पहिलो चरणको निष्कासन गर्ने काम सकेर त्यसको बाँडफाँड पनि सक्याइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यो रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि माघको 28 गतेदेखि आइपिओ निष्कासन गर्नेछ भने यो भर्ने समय फागुनको 4 गतेसम्म रहनेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपैयाँ बराबरको 22% अर्थात् 26 करोड 7 लाख रुपैयाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा जारी पुँजीको 10% अर्थात् 11 करोड 85 लाख रुपैयाँ बराबरको 11,85,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेर यसको बाँडफाँड गर्ने काम पनि गरिसकेको छ। त्यसैगरी सार्वजनिक निष्कासन गरिने सेयरको 10% अर्थात् 1 करोड 42 लाख 20 हजार रुपैयाँ बराबरको 1,42,200 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो र यसको पनि बाँडफाँड गर्ने काम सकिआइसकेको छ। त्यसैगरी यो कम्पनीले 28,440 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने 71,100 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको सबै निष्कासन र बाँडफाँड गर्ने काम सकिआइसकेको हुनाले अब यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्दैछ। मैले मिति जानकारी गराइसकेँ। माघको 28 गतेदेखि यो आइपिओ खुल्दैछ सर्वसाधारणको लागि। भर्ने मिति फागुनको 4 गतेसम्म रहनेछ। सर्वसाधारणको लागि जम्मा कति किता खुल्छ त? 11,80,260 किता सेयर सर्वसाधारणको लागि खुल्नेछ। अब यदि तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने माघको 28 गतेदेखि फागुनको 4 गतेसम्म यो रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि 11,80,260 किता सेयर निष्कासन गर्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब हामीले यो कति किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 11,80,260 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,18,026 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैले अब तपाईहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। किन 10 किता भर्ने त? कुनै पनि आइपिओमा मागभन्दा बढी आवेदन पर्ने बित्तिकै गोला प्रथाबाट 10 किताको दरले आइपिओ बाँडफाँड हुने हुन्छ। यो कम्पनीको सेयर चाहिँ जम्मा 11,80,260 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 1,18,026 जनालाई मात्रै 10 किताको दरले पर्ने हुन्छ। अघिल्ला आइपिओहरूमा एभरेजमा 24-25 लाखजनाले आइपिओ भरिरहेका छन्। त्यसैले यो आइपिओमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। त्यसैले मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुने भएको हुनाले जम्मा 1,18,026 जनालाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। त्यसैले यसमा 10 किताको लागि मात्रै आवेदन दिँदा हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र यहाँनिर मैले मिति जानकारी गराइसकेँ। माघको 28 गतेदेखि यो आइपिओ खुल्दैछ। भर्ने समय फागुनको 4 गतेसम्म हुनेछ। सर्वसाधारणको लागि खुल्दै हो। यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। अब कुरा गरौँ यो कम्पनीको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो रिजलाइन इनर्जी लिमिटेडको नेटवर्थको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 81-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ 131.36 रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 7.92 रहेको छ। अब त्यसो भए यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो रिजलाइन इनर्जी लिमिटेडको सेयर नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको ओपनिङ प्राइस भनेको न्यूनतम 131 रुपैयाँ 36 पैसादेखि अधिकतम 394 रुपैयाँ 08 पैसासम्म यसको सुरुको ओपनिङ रेन्ज रहनेछ। अर्थात् यो आइपिओ नेप्सेमा लिस्टिङ भएर सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा न्यूनतम 131 रुपैयाँ 36 पैसादेखि अधिकतम 394 रुपैयाँ 8 पैसासम्म यसको सुरुको ओपनिङ प्राइस रहनेछ। र यस्तो किसिमबाट चाहिँ अब यो रिजलाइन इनर्जी लिमिटेडको आइपिओ खुल्ने भएको छ। मैले मिति जानकारी गराइसकेँ। माघको 28 गतेदेखि फागुनको 4 गतेसम्म यो आइपिओ सर्वसाधारणको लागि खुल्दैछ। जम्मा 11,80,260 किता खुल्दैछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 11,80,260 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 1,18,026 जनालाई 10 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। त्यसैले तपाईँहरू पनि यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो रिजलाइन इनर्जी लिमिटेडले सर्वसाधारणको लागि माघको 28 गतेदेखि फागुनको 4 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हुनाले अब यो कम्पनीले सर्वसाधारणको लागि कति किता सेयर निष्कासन गर्दैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, हामीले कति किता भर्ने, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।